हाम्रो दाजुको गाउँबारी साह्रै रमाइलो। आमा, यो पल्लो चागु नारा होइन नि दाजु? हजुर,
प्लानिङ गरेको चाहिँ यसपालि
यो त पहिला खोलै खोला थियो होइन?
हो। खोलाहरू जहाँसरी हिँड्यो, प्लानिङ गरेर आफ्नो आफ्नो जग्गा
ओहो, खोलालाई पनि यसरी गर्नु पाउँदो रहेछ।
होइन, आफ्नै जग्गा खोला चाहिँ मन पऱ्यो हिँड्थ्यो।
यो त चिसो पानी थियो पहिला, अहिले यस्तो ढल मिसाइदियो। कस्तो राम्रो छ हौ कोपी त। आमामामा,
उसको पात चाहिँ फाल्दैन पहिला माइलो,
पात त
उसको पात चाहिँ चिथोरेर फाल्दैन।
कुखुराहरूले खान्छ होइन? साह्रै राम्रो,
धुन्दुकारी त यो धुन्दुकारी आफै
साह्रै राम्रो धुन्दुकारी। ओहो, यो फाफर होइन? ओहो, यस्तो राम्रो हुँदो रहेछ नि।
कस्तो राम्रो फल्ने कि
एक बोट मात्रै हेर न। खिच त।
कहाँ एक बोट मात्रै थुप्रो छ त यी।
मुला
ऊ पल्लो चाहिँ के हो त्यो? बेथु।
यसो समाउँछ।
हामी आशा रप्तक माला।
होइन, माता कुखुरालाई दिनु।
ए
त्यो नफेला है छोरी ल।
यो घाँस पनि कुखुराले खान्छ नि। त्यो यस्तो सप्रेको।
यहाँ आजको 7-8 दिनमा त यो फर्सीले यो सबै ढाकेको हुन्छ,
हजुर। ओहो, यो
त्यस्तो हुन्छ।
मन्टा उ गर्नुपर्छ दाजु। ल है, त्यही राम्रो। कति महिना भयो दाजु नि यो गहुँ?
अब उसमा छरेको त नि
त्यो अब पाक्नु लाग्यो नि, कति महिना लाग्छ पाक्नु?
4 महिनामा पाक्छ।
ओहो, आफ्नै मुला हो काइँला?
एहे, आफ्नै मुला।
यो काँडै जोत्ने यता सबै होइन दादा?
अँ, त्यो त छैन, म बोक्छु।
हो नि। नखिच न, दाइलाई नभन, गाली गर्छ। मेरो पनि काट्नु पऱ्यो भनेको, यो के के झुन्डाइदियो काइँला। यो गरौँ त, मेरो काट्नु पऱ्यो।
ए, एउटा बोका त आफू जुनसुकै
कुन चाहिँ हो? ल।
एउटै होइन, मैले उ गरेको छु।
सानै भयो नि त।
यो धुन्धुकारी माइलाको उ लगिँदैछ है त। धन्यवाद छ।